बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। कुरान वाचन गर्ने शिष्टाचारहरू अर्थात् कुरानको तिलावतका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो, एउटा अदब यो पनि हो कि कुरान वाचन गर्नु भन्दा अघि अर्थात् कुरान चाहिँ वाचन गर्दा, सुरुवात गर्दा चाहिँ आफ्नो मुख दात्विनले सफा गर्नु, ब्रस गरेर वा आजको युगमा ब्रस छ, ब्रस गरेपछि पढ्नु यो उत्तम हो, मुस्तहब जसलाई भनिन्छ, उत्तम हो, अनिवार्य होइन। तर कुरान वाचन गर्ने, कुरानको तिलावतका शिष्टाचारहरूमध्ये एउटा यो शिष्टाचार हो कि आफ्नो मुख दात्विनले सफा गर्नु तिलावत गर्नुभन्दा अघि। र किन नहोस्, यति महत्त्वपूर्ण किताब, अल्लाहको चाहिँ कथन, अल्लाहको कलाम, अल्लाहको भनाई, यो स्वयं अल्लाहको भनाई, अल्लाहको कथन भन्नाले यस अल्लाहको कथनलाई पढ्ने र वाचन गर्ने व्यक्ति जब इरादा गर्छ वाचन गर्नको लागि, त्यसलाई चाहियो कि त्यो एकदम पवित्र होस् र साथसाथै आफ्नो मुख पनि, जुन मुखले त्यसले पढ्छ त्यो मुख पनि सफा गरोस् दात्विनले वा ब्रसले, जसले गर्दा पनि, जसले पनि चाहिँ चोखो हुन्छ, मुख सफा हुन्छ, त्यसले प्रयोग गरेर गरोस्। र यो चाहिँ एउटा ठुलो शिष्टाचार हो अल्लाहको यस कलाम, अल्लाहको यस भनाई ग्रन्थ कुरानसँग, कुरानको वाचन गर्नको लागि। हुज़ैफा रज़ियल्लाहु ताला अन्हुको हदीसमा पनि आउँछ कि उहाँले भन्नुहुन्छ कि कान नबी सल्लल्लाहु अलैहि वसल्लम इजा कामा लित्तहज्जुद मिनल लैल युशव्विसु फाहु बिस्सिवाक। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब रातिमा सुतेर तहज्जुद नमाजको लागि उठ्नुहुन्थ्यो, बिउझनुहुन्थ्यो तहज्जुद पढ्नको लागि, किनकि तहज्जुद पढ्दा नमाजमा सुरा नै पढिन्छ, कुरान पढिन्छ भने नबी सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुहुन्थ्यो, आफ्नो सबभन्दा पहिले आफ्नो मुखलाई दात्विनले सफा पार्नुहुन्थ्यो, चोखो पार्नुहुन्थ्यो, दात्विन गर्नुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, यो जब नबी सल्लल्लाहु अलैहि वसल्लम यस्तो गर्नुहुन्थ्यो भने हामीलाई पनि नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्दै अवश्य गर्नुपर्छ र यो उत्तम हो, मुस्तहब हो। अल्लाह हामी सबैलाई अल्लाहको महान किताबसँग त्यसको शिष्टाचारको पालना गर्ने साहस देऊन्, आमीन।